भक्तीराम घिमिरे, ब्रोकर नम्बर 45, इम्पेरियल सेक्युरिटिजका प्रमुख कार्यकारी अध्यक्ष। विक्रमसम्म 2036 सालमा बर्दियामा जन्मिएका घिमिरेले स्कुल लेभलको शिक्षा विद्या ज्योति माविबाट पुरा गरेका हुन्। त्यस्तै उनले शङ्करदेव क्याम्पसबाट एमबिएससम्मको अध्ययन गरेका छन्। विक्रमसम्म 2067 सालमा इम्पेरियल सेक्युरिटिज खोलेका घिमिरेले त्यसयता निरन्तर बजारमै रहेर काम गरेका छन्। बजार बाहेक उनी एनसिआइटी कलेजमा कोअर्डिनेटरको रूपमा रहेर काम समेत गरेका छन्। उनी हाल ब्रोकर एसोसिएसनको महासचिवको रूपमा पनि काम गरिरहेका छन्। नेपालको कारोबारको हिसाबले टप 2मा पर्ने ब्रोकर बनाउन सफल घिमिरेलाई आज हामीले ब्रोकरको अवस्था, ऐन नियमको स्थिति, ठूला इन्भेस्टरको मनस्थिति साथै राजनीतिक प्रभाव लगायत कुरामा प्रश्न गरेका छौँ। स्वागत छ।
नमस्ते सर, ठिकै छ।
सन्चै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अब यस्तै हो, आफ्नो रेगुलर वर्कमै छु अहिलेलाई। अब बजारको उतार चढावसँगै होइन, कारोबार रकम अलिकति साइडमा चलिरहेको अवस्थामा चाहिँ अहिले खासमा म शाखा विस्तारतिर र बजारमा भएका लगानीकर्ताको सचेतनातिर चाहिँ अलि बढी समय दिइरहेको छु अहिले चाहिँ।
कारोबार गराउँदै हुनुहुन्छ। कारोबार घट्दै गर्दाखेरि ब्रोकरहरूको काम पनि घट्ने हो।
पक्कै पनि अब कारोबारको रकम घटेपछि अब सेटलमेन्टको प्रोसेस, फन्ड जुटाउनु पर्ने कुराहरू, अब यी सब अब जस्तो फोन गर्नुपर्ने कुराहरू, इडिएस गराउनु पर्ने कुराहरू डेफिनेटली नै घट्दै जान्छ होइन, घटेकै छ। अब 21 अर्बको कारोबार एभरेजमा हुन पनि भए, 15 अर्बको पनि भए, अहिले एभरेजमा 4 अर्ब मुनि कारोबार छ। यो बेलामा अब हाम्रो भएको इन्फ्रास्ट्रक्चर, मेन पावर सबै कुराहरू एचडी नै छन्। त्यसले गर्दा अब ठुलो कारोबार हुनुभन्दा थोरै कारोबार हुँदा त पक्कै पनि कारोबार रकम अनुसार काम पनि कम हुँदै जान्छ। यही अवस्थामा मलाई लाग्छ ब्रोकर साथीहरू सबैले अब अलिकति यो सिएसआर अन्तर्गतको केही फन्डहरू पनि हुन्छ हामीसँग, त्यही अन्तर्गत हामीले लगानीकर्ता सचेतना कार्यक्रमहरू गर्ने, हाम्रा पेन्डिङ कामहरू के कति छन् त्योहरू सधाउने, प्लस शाखाहरू विस्तार पनि गर्नेमा चाहिँ हामी लागिरहेका छौँ भन्नु पऱ्यो हामीले चाहिँ।
जब कारोबार रकम घट्यो अनि ब्रोकरहरूले शाखा खोल्छन् अनि सिएसआर अन्तर्गतको बजेट पनि युज गर्ने, ट्रेनिङहरू दिने गर्छन् भन्ने बुझ्नु पर्यो हामीले।
पक्कै पनि त्यही हो। अब किनभने बजार एकदम माथि जाँदा अथवा धेरै बढ्दा अब हामीले नयाँ लगानीकर्ताहरू छिराउनु भन्दा पनि बजार साइडवेजमा चल्दा अथवा तल हुँदा पनि हामीले नयाँ लगानीकर्ताहरू बजारमा छिरायौँ भने उहाँहरूलाई पनि नाफा हुने सम्भावना प्रबल हुन्छ। जस्तो अहिलेको परिस्थितिमा यो समयमा सेयरमा अब छानेर सेयर किन्ने हो भने त्यो किसिमको लगानीकर्ताहरू जुन नयाँ लगानीकर्ताहरू छ उहाँहरूको लागि यो अहिलेको बेस्ट अपर्च्युनिटी पनि हो, किनकि केही कम्पनीहरू राम्रै डिभिडेन्डहरू दिएकै अवस्था छ। त्यो कारणले गर्दा पनि हामीले चाहिँ अलि बजार साइडवेजमै चल्दा नयाँ लगानीकर्ताहरू छिराउनलाई चाहिँ बढी कसरत गर्छौँ। कारण चाहिँ यो रिस्क मिनिमाइज पनि हुने कारणले पनि हो भन्नु पऱ्यो।
हुन्छ, शाखाको कुरा हामी पछि गर्ने नै छौँ। अहिले करेन्ट सिनारियोमा के मात्रै छ भने चर्चित अनुहारहरू बालेन शाह र रवि लामिछाने मिलेपछि बजार चाहिँ व्यापक बढ्छ अथवा अब चुनावमा उनीहरूले केही दुईटा मिलिसकेपछि अलिक राम्रै मत आउला अथवा स्थायी सरकार होला भन्ने अपेक्षा लगानीकर्तामा हुन्छ भन्ने एउटा चाहिँ सामाजिक सञ्जालमा व्यापक रूपमा हल्ला फिजाइएको छ होइन। उहाँहरू आइसकेपछि चाहिँ पोजिटिभ हुन्छ भन्ने छ। तपाईँले चाहिँ समग्र एकजना ब्रोकर भएर बसिरहँदा लगानीकर्ताको मनस्थिति कस्तो पाउनु भएको छ, के भनिराखेका छन्, के गरिराखेका छन्, कतिको लोड गरिरहेछन् कोलाटर, कतिको मागिरहेका छन्, के भइरहेछ सर?
समग्रमा अहिलेको अब यो पोलिटिकल स्थिति अलिकति तरलता अवस्था देखेर अब विगतमा अब जेनजी आन्दोलनपछि पोलिटिकल केही मुभमेन्टहरू चेन्ज भयो, अब डेफिनेटली हामीले त्यो चाहिँ हेर्नै पर्छ। अब त्यसमा चाहिँ देख्दा लगानीकर्ताहरूको आत्मबल अलिकति घटेकै हो। विशेष गरी यो शान्ति सुरक्षाको हिसाबले केही लगानीकर्ताहरू आफ्नो सम्पत्ति सुरक्षित नहुने हो कि भन्ने हिसाबले चाहिँ अलिकति यो मनोबल खस्केको जस्तो हामीले पनि भान पायौँ र देखियो पनि, कारोबारको भोल्युमले पनि त्यो देखाउँछ नै। सेयरहरू किन्ने बेच्ने लगानीकर्ताहरूलाई चाहिँ लङ टर्ममा अलिकति ठुलो एमाउन्टमा लोन लिएर किन्दाखेरि भविष्य कस्ता जाने हो, के हो, पोलिटिकल सिनारियो के हो भन्ने हिसाबले गर्दा चाहिँ अलिकति वेट एन्ड सी भएको कारणले गर्दा पनि अलिकति बजार बढ्न नसकेको प्लस साइडवेजमै चलेको हो। र डिभिडेन्डको हिस्ट्री अथवा डिभिडेन्डको उहरू हेर्दा र मार्केट प्राइस हेर्दा हामीले चाहिँ राम्रो अवस्था देखेको छौँ। जस्तो कतिपय इन्सुरेन्स कम्पनीहरूको राम्रो डिभिडेन्ड दिएको छ तर पनि प्राइस त्यो अनुसार बढेको छैन। र अर्को कुरो अब यो पोलिटिकलमा अहिले अब चुनाव हुन्छ कि हुँदैन अथवा प्रतिनिधि सभा पुनर्स्थापना हुने हो कि अथवा देश अझै कन्फ्लिक्टमा जाने हो कि भन्ने किसिमको जुन अवस्था थियो त त्यो अवस्थाले गर्दा पनि मान्छेहरू अलिकति साइकोलोजी अलिकति पोजिटिभ हुन नसकेको हो। र मान्छेसँग पैसै छैन अथवा बजार बढ्दैन भन्ने चाहिँ भाष्यलाई चाहिँ मैले मान्दिनँ, किनभने अब अहिले अस्ति मात्रै हेरिहाल्नुभयो, अब रिलायन्स स्पिनिङ मिलको 3 दिनमै तपाईँको 25 अर्बभन्दा बढीको आइपिओको लागि एप्लाई परेको छ। भनेको मतलब त्यो 25 अर्ब रुपियाँ त क्यापिटल मार्केटकै पैसा हो नि। भनेपछि मान्छेसँग पैसा नभएको होइन, मान्छेलाईसँग नभएको कन्फिडेन्स र भविष्यमा यसो होला भन्ने यो फोरकास्ट नभएको भन्छु म चाहिँ। जस्तो यसो होला यो होला भन्ने कुरामा अब नियामक निकाय राष्ट्र ब्याङ्क प्रति जुन मान्छेहरूको धारणा थियो त्यो धारणा अहिले एकदमै पोजिटिभ छ, किन राष्ट्र ब्याङ्कले आफूले मिल्नेसम्म र आफ्नो नियम कानुनले मिल्नेसम्म र समय परिस्थिति अनुसार नियम कानुन परिमार्जन गरेको छ, त्यस कारणले पोजिटिभ छ। अब राजनीतिक कुरोमा पनि अब मैले बुझेअनुसार हिजो मात्रै अब उच्च दलका 3 नेताहरू बिचमा प्रधानमन्त्री निवासमा छलफल भयो, त्यसको कारणले पनि हामी सबै निर्वाचनमा जान्छौँ भन्ने अवस्था आएको छ। र आज र भोलि नै अब यो समानुपातिकको पनि सूची बुझाउने समय आयोगले दिएको छ र आयोगले पनि समय सीमा थप्न सकिँदैन भन्ने कुरो स्पष्ट पारिसकेको अवस्थामा अब निर्वाचन प्रक्रियामा गइ नै सक्यो र निर्वाचनमा देश घुमिसक्यो भन्ने कुरा त यहाँबाट नै प्रमाणित हुन्छ। र साथै हाम्रो अहिलेको नेपालको पोलिटिक्समा चाहिँ अनि उम्दा व्यक्तिको रूपमा देखिएका बालेन, रवि लामिछानेहरूको पार्टीहरूमा पनि एक भएर आज मात्रै बिहान सुन्नमा आएको थियो, अब उहाँहरू एक भएर चुनावमा जाने भन्ने कुरामा। र अब अलिकति नेपाली जनताले अलिकति चेन्ज खोजेको अवस्था चाहिँ हामीले पनि पाएको छौँ र अलिकति विकासै नभएको अथवा केही नभएको भन्न चाहिँ मलाई चाहिँ लाग्दैन, त्यो भएको छ। तर जुन रूपमा हुनुपर्ने त्यो अनुसार नभएको हुनाले हामीले अलि बढी आश गरेका र देशले आश गरेका मान्छेहरू नै एक भएर अब चुनावमा जान्छौँ भनेपछि पक्कै पनि उहाँहरूको पनि केही आउला चुनावमा। र अब अहिलेको परिस्थितिमा कुनै एउटा राजनीतिक दलले पुरै बहुमत ल्याउला अथवा दुई तिहाई ल्याउला भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। तर पनि राम्रो पोलिटिकल दलहरूमा गएर मेजर वर्चस्व बनाउन सक्यो भने चाहिँ आशा गरौँ देशको भविष्य राम्रै हुनेछ र लगानीकर्ताको स्थायी सरकार पाउनेछ, हो स्थायी हुनेछ भन्ने नै आशा गर्न सक्छौँ हामीले चाहिँ।
स्थायी सरकार पाउनेछ र बजार पनि स्थायी हुनेछ। अघि अलिकति उठाउनु भएको थियो रिलायन्सको बजारकै पैसा तपाईँले भन्दै गर्दा सेयर सेकेन्डरी मार्केटमै को पैसा बेचेर किनेका त होइनन् कि?
प्राइमेरी मार्केट यति पैसा चाहिँ सेकेन्डरी मार्केट भनेर छुट्याउन चाहिँ सकिन्न होइन, तर पनि जनरल्ली सेयरमा बुझेको सेकेन्डरी मार्केट बुझेकोले नै आइपिओको सेयर पनि हालिरहेको हुन्छन्। र अब 40,000 41,000 रुपियाँ हाल्दाखेरि होइन मान्छेले केही न केही सेयरको बारेमा बुझेकै र भविष्यमा यो राम्रो हुन्छ भन्ने हिसाबले नै हालेको हुनाले पनि मान्छेसँग पैसा चाहिँ छ, हामीसँग कन्फिडेन्स नभएको भन्ने बुझ्छु एउटा। अनि अर्को कुरो चाहिँ अब इतिहासमै सेयर मार्केटको लागि चाहिँ यति सहज र यति सस्तो रूपमा लोन चाहिँ प्राप्त छैन। र अहिले नै हजुरलाई भन्नुपर्दा हामीसँग हाम्रै ब्रोकर अफिसहरूमा धेरै ब्रान्च म्यानेजर सरहरू विभिन्न ब्याङ्कका, ब्याङ्कको नाम चाहिँ नभनौँ, विभिन्न ब्याङ्कका म्यानेजर सरहरू चाहिँ राम्रो क्लाइन्टहरू पठाइदिनुहोस्, हामी बेस रेटमै हामी तपाईँहरूलाई लोन प्रोभाइड गर्छौँ, विदिन 2 डेजमा लोन दिन्छौँ भनेर पनि अफर आइरहेको छ। भनेपछि यसको अवस्था भनेको सहजता, पैसा सहज भएरै हो। र पहिला पहिला पनि मैले यो विशेष कार्यक्रममा इन्टरभ्यूमा भन्ने नै गर्थेँ, र जस्तो सेयर मार्केट ब्याङ्क वित्तीय संस्थाको लागि सबैभन्दा इन्भेस्टमेन्ट गर्न र रिकभरी गर्न सबैभन्दा सजिलो माध्यम हो। कुनै बेला ब्याङ्कसँग लिक्विडिटी क्रन्च हुँदैको अवस्थामा सेयर लगानीकर्ताहरूलाई जबरजस्ती सेयर बेचाएर ब्याङ्कले पैसा उठाएको अवस्था पनि थियो भने अब अहिले त्यो ब्याङ्कहरू नै बेस रेटमा हामी लोन दिन्छौँ भनेर आइराख्नु भएको अवस्था छ। यसले पनि के बुझाउँछ भने ब्याङ्कर साथीहरूले पनि, ब्याङ्किङ इन्स्टिट्युसनले, फाइनेन्सियलले पनि होइन सेयर मार्केटमा लगानी गर्दा एउटा कुरो जोखिम पनि अन्यभन्दा कम हुने र रिकभरी पनि फास्ट ट्र्याकबाट गर्न सकिने। र जस्तो अहिले पनि देखिएको छ कतिपय अवस्थामा लोनहरू नउठेको, एनपिएल बढ्न गएको, नन ब्याङ्किङ एसेट्सहरू बढेको। तर मलाई लाग्छ तपाईँलाई चुनौतीका साथ भन्न सक्छु आजका मितिमा हामीले 1 खर्ब 57 अर्ब बराबरको शेयर बजारमा लगानी भनेर डाटाहरू हेर्न सक्छौँ। त्यो मध्ये मलाई लाग्छ आज पनि 1 रुपियाँको पनि कुनै पनि सेयर पैसा नउठेको अथवा ब्याङ्कको एनपिएलमा परेको वा ब्याड डेप्टमा भएको सेयरबाट पैसा नतिरेर त्यसरी लिलामी निकालेको भन्ने कुरो चाहिँ मेरो नजरमा अथवा मसँग चाहिँ आइपुगेको छैन।
ब्याङ्कको पनि सुरक्षित लगानीको रूपमा हेर्न सकियो।
त्यस कारणले के घमण्ड साथ भन्न सक्छु भने सेयर मार्केटमा ब्याङ्क वित्तीय संस्थाहरूले बुझेर आफ्नो लगानीकर्ताहरूलाई स्क्यानिङ गरेर लगानी गर्नुभयो भने त्यो पैसा चाहिँ सजिलै रिकभर पनि हुन्छ र टाइममा इन्ट्रेस्ट पनि आउँछ होइन। क्वार्टरली इन्ट्रेस्टहरू आउनुपर्ने कुरामा कुनै सेयर होल्डरले अथवा कुनै लगानीकर्ताले ब्याज नतिरेको भन्ने पनि छैन र पैसा टाइममा नतिरेर घर जग्गा जस्तो अरू सेक्टर जस्तो लिलाम गर्न परेको अवस्था पनि छैन। त्यस कारणले ढुक्कसँग यो सेक्टरमा चाहिँ लगानी गर्नलाई म उहाँहरूलाई पनि आह्वान गर्न सक्छु।
एउटा कुरा क्या भक्ति सर, एउटा कुरा ठ्याक्कै मैले लगभग केही ठुला इन्भेस्टर 10-15 जनासँग कन्ट्याक्टमा भएँ मैले यो बिचमा, अनि बजारको बारेमा मैले सिनारियो अफ the record सोधेको थिएँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो बजार पुस गर्न हामीसँग पैसै छैन, अहिले मसँग पैसै छैन, पैसा जति बजारमै अड्कियो, यस्तो बेला मैले कसरी चाहिँ बजारमा फेरि रिइन्ट्री गर्न सक्छु भन्ने टाइपको उहाँले कुरा गर्दै गर्नुहुन्थ्यो। तपाईँले त 10-15 जना मात्रै भेट्नुहुन्न, ठुला इन्भेस्टर त तपाईँले त सयौँ सङ्ख्यामा भेट्नुहुन्छ। उहाँहरूको मनस्थिति चाहिँ के छ अहिले? तत्काल ब्याङ्कबाट लोन यति झर्दा पनि लोन लिएर स्टक मार्केटमा नहाल्नु परिस्थिति चाहिँ के हो? किन आत्मबल बढेन? किन राजनीतिक कारण मात्रै हो कि अथवा उहाँहरूसँग पैसा लिने माध्यम पनि सकिएको हो, अथवा सेयर राखेर लिने पैसा पनि सकिएको, अथवा ब्याङ्कबाट लोन लिने पैसा पनि सकिएको, सबै थोक सकिएको अवस्था त होइन होला नि ठुला इन्भेस्टरको?
होइन, त्यो कुरामा चाहिँ म सहमत छैन।
के भन्नुहुन्छ तपाईँ?
किन छैन भने जस्तो लगानीकर्ताहरू, यो कोही पनि लगानीकर्ताहरूको उसको क्यापासिटी जस्तो मानव 1 अर्बको क्यापासिटी छ भने 1 अर्ब किनेर झ्याप्पै पुरै लोन लिएर बस्ने अवस्था सिचुएसन कसैको पनि हुँदैन। त्यस कारणले म चाहिँ यसमा चाहिँ के भन्छु, साइकोलोजी र पोलिटिकल नै हो भन्नेमा म चाहिँ पूर्णतः विश्वास गर्छु। किनभने जस्तो अहिलेको परिस्थितिमा उद्योग धन्दा कल कारखाना जुन रूपमा वृद्धि हुनुपर्ने हो, जुन रूपमा ती लिस्टिङ कम्पनीले पनि पर्फर्मेन्स गर्नुपर्ने हो, जुन रूपमा डिभिडेन्ड बाँड्नुपर्ने हो, त्यो रूपमा डिभिडेन्ड बाँड्न पक्कै पनि सकेको अवस्था छैन। त्यो कारणले पनि अब उचित लाभांश दर नपाएको कारणले र भविष्यमा अनसर्टेन्टी अलिकति फिल, अब यो पोलिटिकलै अनसर्टेन्टी र विशेष गरी यो आन्दोलनको क्रममा केही राम्रा कुराहरू पनि भयो होलान्, केही नराम्रा कुरा अब जग्गा हामीले देख्दाखेरि कुनै पनि व्यक्तिको भौतिक सम्पत्ति क्षति हुनु, भौतिक रूपमा उसलाई टर्चर गरिनु अथवा उसको व्यावसायिक मानमर्दन गरिनु नै सबभन्दा दुर्भाग्य हो भन्छु म होइन। र अहिले यहाँ चाहिँ पछिल्लो टाइममा अलिकति जस्तो पैसा कमाउनु अथवा पैसा हुनु जुन हाम्रो चाहिँ सांस्कृतिक हिसाबले अथवा नैतिक रूपले धरातलले हामीले हाम्रो जेनजी युवालाई हामीले त बुझाउन सकेनौँ कि जस्तो लाग्छ। मेरो बुझाइमा चाहिँ पैसा हुनु अथवा धनी हुनु त्यो भनेको चाहिँ उसले सही तरिकाले वैध तरिकाले पैसा कमाएको छ भने उसलाई उच्च सम्मान गर्नुपर्छ र उसले देशमा दिएको रोजीरोटी ट्याक्सको बारे सम्बन्धमा उसलाई सम्मान गर्नुपर्छ। तर हाम्रो यहाँ भाषा के भने पैसा हुनु नै अब यो अलिकति साहु महाजनको तरिकाले जुन पैसा पहिला हेरिन्थ्यो त्यो तरिकाले हेरिदिँदाखेरि उहाँहरूको चाहिँ मनोबल गिरेको जस्तो फिल भइरहेको छ। जस्तो
उहाँहरूको मनोबल गिर्दै गर्दा स्टक मार्केट त झन् उहाँहरूले सुरक्षित रूपमा हेर्नुपर्ने हो नि त, किनकि कोरोनामा नाकाबन्दीमा पनि हामीले देखेको हो, अन्य सेक्टर सबै स्थिर हुँदा सेयर बजारमा चाहिँ पैसा आएको थियो। तर यति बेला चाहिँ सबैको नेगेटिभ हुँदा, जस्तै अब आत्मबल बढ्यो होइन, उद्योगीहरूको उद्योग फुटाइए होइन, डिपार्टमेन्ट स्टोरहरू फुटाइए, होटलहरू फुटाइए, त्यो गर्दाखेरि आत्मबल गिर्नु स्वाभाविक हो। तर गिर्दै गर्दा भएको पैसा त यता लगानी गर्न सक्थे नि त अन्यले पनि, नफुट्नेले पनि, किन स्टक मार्केटमा चाहिँ पैसा आएन भन्ने टाइपको प्रश्न हुनसक्छ।
होइन, स्टक मार्केटमा यस्तो छ, अब स्टक मार्केट मात्रै चलायमान भएर अन्य सेक्टर चलायमान नहुने भन्ने चाहिँ लाग्दैन मलाई। तर अहिलेको पछिल्लो परिस्थितिमा त हामी हेर्न सक्छौँ, सरकारको सञ्चित कोषमा अरबौँ रुपियाँ थुप्रिएको छ, विदेशी सञ्चित मुद्रा अहिलेसम्मको ऐतिहासिक रेकर्डमा छ, रेमिटेन्स त्यो अनुसार आएको छ, त्यो हिसाबले पैसा छ। तर मेन कुरो चाहिँ के हो भने लगानीको वातावरण छैन। लगानीको वातावरण किन छैन भने जस्तो कुनै एउटा प्रोजेक्ट बनाउनको लागि 10 अर्ब रुपियाँ इन्भेस्ट गर्नुपर्छ भने त्यसमा 3 अर्ब इक्विटी लाए पनि 7 अर्ब त ब्याङ्कबाट ल्याए हुन्छ।
त्यो लोन लिएर आउँदा यसले घुम्दै फिर्दै चाहिँ सेयर बजारमा जस्तो अब त्यहाँ कन्ट्र्याक्टरहरू होलान्, काम गर्ने मान्छेहरू होलान्, इन्जिनियर होलान्, यी सबैको काम चाहिँ अब सिमेन्ट फ्याक्ट्री सिमेन्ट चल्ला त्यो अनुसार जान्छ, इलेक्ट्रिसिटी चल्छ त्यो अनुसार जान्छ। एउटा कुनै प्रोजेक्ट बन्छ भने अन्तत घुम्दै त्यसको के हिस्सा मार्केटमा पनि आउँछ। र मैले भन्न खोजेको चाहिँ यो टोटलमा अहिले इकोनोमी एक्टिभिटी नै चलायमान नभएको कारणले पनि सेयर बजारमा हानेको एउटा कारण। अर्को चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा पैसा छ, पैसा नभएको होइन, तर ठुला लगानीकर्ताहरूले बल्कमा पैसा लिएर अब सानो यो अब अलिक थोरै सेयर किन्ने मान्छेहरूले भन्दा पनि ठुलो सेयर किता किन्ने मान्छेहरूको बजारमा हल्लाखल्ला धेरै हुन्न, तर उहाँहरूको वर्चस्व चाहिँ पक्कै पनि धेरै हुन्छ। र विशेष गरी अब यो विभिन्न समुदायहरूलाई लक्षित गरेर पनि विभिन्न किसिमका कार्यक्रम पनि गरिए होइन। अनि त्यस्तै गरेर लघुवित्तको सम्बन्धमा अथवा कुनै लोनका सम्बन्धमा पनि चाहिने नचाहिने पखेडाहरू धेरै देखियो। त्यसले गर्दा चाहिँ अहिले धेरैजसो मान्छेहरू अब मैले मेरो सर्कलमा आएका ठुला मान्छेहरू चाहिँ वेट एन्ड सीमै देख्छु। र अब यसको अर्थ वेट एन्ड सीमा लगानी नै गरेका छैनन् त भन्न खोजेको पनि होइन, पहिला भएको लगानी यथास्थिति नै छ, सेयर बेचेको छैनन्। र अझ झन् मेरो संस्थाबाट भन्ने हो भने त अब हामी कारोबार गर्ने नम्बरमा अहिलेसम्ममा हामी दोस्रो नम्बर ब्रोकरमै परिरहेको छौँ र यहाँहरू सबैको सहयोग साथले। र त्यसमा पनि मैले हेर्दा ठुला लगानीकर्ताहरूले सेयर बेचेर बाहिरिएको अवस्था चाहिँ मैले चाहिँ देखेको छैन, हाम्रो अफिसबाट चाहिँ त्यस्तो छैन। तर उहाँहरूले जुन आशातीत रूपमा किन्नुपर्ने थियो त्यो आशातीत रूपमा उहाँहरूले चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसार सेयर किन्नुभएको चाहिँ अवस्था छैन एउटा। अनि अर्को चाहिँ मैले बुझ्न नसकेको चाहिँ यो सङ्घ संस्थाहरू, जो सङ्घ संस्थाहरू उहाँहरू भनेको चाहिँ पब्लिकको डिपोजिटहरू अथवा धेरै इन्भेस्टरको डिपोजिट हुन्छ, उहाँहरूको चाहिँ साइकोलोजी हामीले पोजिटिभ बनाउन नसकेको अवस्था छ। कारण चाहिँ उहाँहरू बजार बढेपछि किन्ने भन्नुहुन्छ होइन, बजार बढाइदिने चाहिँ कसले हो मैले बुझ्न नसकेको। र यस्तो अवस्थामा त संस्थागत लगानीकर्ताहरूले बजारमा अलिकति मेच्योरिटी देखाएर त्यो अवस्थामा उहाँहरूले किनिदिएको भए बजार चाहिँ अलिकति स्टेबल पनि हुन्थ्यो र बजार अलिकति बढ्दै जाने हो भने मान्छेहरूको मनोबल पनि स्वतः बढ्छ। कस्तो हुन्छ भने यो भन्दाखेरि फन्डामेन्टल फन्डामेन्टल भन्छौँ, टेक्निकल भन्छौँ, मैले त अहिले यो सबै कुरा छोडेर साइकोलोजी मार्केट हो कि जस्तो पनि लाग्न थालिसकेको छ अहिले। किनभने तपाईँको होइन एकदम अब टेक्निकल्ली यसले बढ्छ भनिरहेको हुन्छ, फन्डामेन्टली यो कम्पनी राम्रो छ भने सबै कुरो ठिक छ, अब डिभिडेन्ड राम्रो दिइरहेको हुन्छ, 500को सेयरले 20% डिभिडेन्ड दिँदा डिभिडेन्ड डिक्लेयर गरेको बेलामा घट्छ भने त्यो परिस्थितिमा हामीले कसरी आकलन गर्ने त होइन।
विश्वमै त्यही साइकोलोजी चल्ने त हो भन्छन् होइन, अगाडि नै सूचना चुइन्छ अरे, अनि अगाडि नै सूचना चुहिएपछि अगाडि नै किन्छन् ठुलाले, पहुँचवालाले।
अब यस्तोमा होइन त्यो पहुँचवालाले ठुलाले अगाडि नै किन्छन् भन्ने त त्यस्तो लाग्दैन मलाई। तर त्यसो भए तापनि 500को सेयरमा 20% डिभिडेन्ड दिँदा त्यो त रिजनेबल रेट हो भनेपछि त्यो हिसाबले त डिभिडेन्ड आउँदा पनि बढ्नुपर्ने हो, किन बढेन त भन्दाखेरि अब यो 200-400 2-4 हजार किता किन्नुभन्दा नि अलिकति संस्थागत र ठुला लगानीकर्ताले नै बजारप्रति त्यति धेरै भरोसा नदेखाएको कारणले हो कि भन्ने चाहिँ लाग्छ मलाई। तर अब सधैँ यस्तो स्थिति नरहला, पक्कै पनि सुधार होला भन्ने चाहिँ आशा गर्न सकिन्छ।
भनेपछि अहिलेको परिस्थितिमा तपाईँको ब्रोकरबाट हेर्दा जे भए पनि कारोबारको हिसाबले टपमै हुनुहुन्छ तपाईँ होइन, केही जहिले पनि दैनिक कारोबारमा पनि टप 5 मा परेको देखिरहन्छु, एभरेजमा त टप 2 मा हुनुहुन्छ। भनेपछि यति बेला लोड गरेर राखेका छन् लगानीकर्ताले भन्ने बुझ्नु पर्यो आम नागरिकले होइन?
आम नागरिकहरूले सेयरलाई वेट एन्ड सीमै गएको देख्छु मैले चाहिँ, भोल्युमले त्यो देखाउँछ। तर अलिकति दुई चारवटा कुराहरू जस्तो निर्वाचन हुने कुराहरू, जस्तो आज हाम्रो बालनजी र रविजीको पार्टीको एकीकरण, यसमा अझै कुलमानजीलाई पनि मिसाएर अगाडि गयो भने त सुनमा सुगन्ध हुन्छ भन्छौँ हामी चाहिँ। त्यस्तै अरू अहिले उम्दा जुन व्यक्तिहरू हुनुहुन्छ जसले देशको लागि केही गर्नुहुन्छ कि भन्ने अपेक्षा।
आश छ।
तर अब हाम्रो नेपालीको कल्चर चाहिँ कस्तो अलिक कस्तो छ भने हामीले छिटो रिजल्ट खोल्ने पनि बानी बसेको हो कि अब यो, किनभने एउटा सानो घरमै बिग्रेको कुरालाई त बनाउन टाइम लाग्छ भने यत्रो देशमा होइन, तर छिटो छिटो खोजिदिनाले पनि परिणाम नआउँदा चाहिँ छिटै डिसेटिस्फाइड भइहाल्ने पनि कल्चर छ। तर त्यसको बावजुद पनि अब उहाँहरू मिलिदिनु भयो र पोलिटिकल स्टेबिलिटी भयो भने मैले चाहिँ देशको परिस्थिति, राजनीतिक परिस्थिति र आर्थिक वृत्तमा चाहिँ राम्रै देख्छु। किनकि अब मान्छेहरूले यस्तो देश हुन्छ, उस्तो देश हुन्छ, यो हुन्छ भनेर अब त्यस्तो सङ्कटमा परेको श्रीलङ्का त राम्रो भएर माथि गइसक्यो भने हामीसँग त गभर्नरजीले अस्ति पनि भन्नुभएको छ, हामीसँग त चाह्यो भने देशले 5 मिनटमा लोन तिर्न सक्ने क्यापासिटीमा छौँ हामी भनेपछि यो त मलाई लाग्छ यो त धेरै राम्रो कुरा हो। अब यसमा चाहिँ सरकारले पनि अलिकति अब सबै कुरा हामीले दोष सरकारलाई नै दिइरहेको परिपाटी देख्छु, तर सबै सरकारको मात्रै हातमा छैन। तर अहिलेको परिस्थितिमा डिपोजिट बढी भइरहेको र सरकारले पनि लोन सस्तोमा लिन पाइरहेको अवस्थामा चाहिँ दुई चारवटा ठुला परियोजनाहरू बनाएर त्यसमा चाहिँ अलिकति अगाडि जान पायो भने एउटा कुरो पब्लिकले पनि रोजीरोटी पाउने, अर्को पैसा पनि बाहिर निस्किने र अर्थतन्त्र पनि चलायमान हुने त्यो दिशातिर चाहिँ जानुपर्ने हो कि सरकारले चाहिँ गर्दा चाहिँ बेटर हो कि।
चलायमान
किनभने मलाई लाग्छ यदि सस्तोमा सधैँ यो अपर्च्युनिटी चाहिँ आउँदैन होइन। अब अहिलेलाई अब पोलिटिकल्ली अब चुनाव बनाउने मात्रै सरकार भए पनि एउटा अलिकति विकासको जग चाहिँ 2 महिना 3 महिनामा पनि त गर्न सकिन्छ नि, कुनै कुराको शिलान्यासै गरेर सुरु गर्न सकिन्छ हुने किसिमको भाइबल प्रोजेक्टहरूमा लगानी गर्दा चाहिँ उपयुक्त भइदिन्छ कि भन्ने चाहिँ मलाई चाहिँ आश छ।
हुन्छ, एकछिन रोक्न चाहेँ मैले।
हस्, thank you.
दर्शकहरू, हामी निरन्तर रूपमा स्टकका कुराकानी गरिरहेका छौँ। अहिले भने छोटो विश्रामको पालो भएको छ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ।
ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम स्टकका कुरामा हामी निरन्तर रूपमा बजारकै विषयमा छलफल गरिरहेका छौँ। ब्रोकर नम्बर 45 इम्पेरियल सेक्युरिटिजका कार्यकारी अध्यक्ष भक्तीराम घिमिरे सर हामीसँग हुनुहुन्छ। पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर। खास अघि हामीले अलिकति बजारकै कुराकानी गरिराखेका थियौँ। अलिकति अहिले चाहिँ के छ भने तपाईँलाई मलाई सोध्न मन लागेको विषय, खास बैङ्कले कारोबार गर्न सहजता राष्ट्र ब्याङ्कले दिएको थियो। सुरुवाती चरणमा तपाईँले पनि उठाउनु भएको थियो, कारोबार गर्न सहजता दिएको छ, अझ खुकुलो बनाउँदै जान्छ है भन्ने पनि छ। साथसाथै अन्य संस्थागत लगानीकर्ताहरूका लागि पनि अपर्च्युनिटी छ भनिएको छ, होइन? कतिको किनिरहेछन् ब्याङ्कहरू, कतिको प्रवेश गरे बजारमा? तपाईँ त प्रत्यक्ष देखिरहनु भएको हुन्छ।
धन्यवाद सर। अब यस्तो छ, पछिल्लो क्रममा अब मोनिटरी पोलिसी रिभ्यू मार्फत नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूले 6 महिनाको अवधिमा खरिद बिक्री गर्न पाइने भन्ने कुरा छ। र अहिले बजारमा चलिरहेको ट्रेन्डमा ब्याङ्कलाई ट्रेड गर्न दियो भने बजार बढ्छ अथवा ब्याङ्कलाई ट्रेड गर्न नदिएको कारणले बजार नबढेको भन्ने किसिमको पनि कुराहरू सुनिन्थ्यो। तर मैले बुझ्न नसकेको ब्याङ्क वित्तीय संस्था वा कुनै पनि संस्थाले आफूले अब त्यहाँ पनि आफ्ना प्राविधिकहरू हुन्छन्, फन्डामेन्टल एनालाइसिस गर्ने हुन्छन्, उहाँहरूका विज्ञ विशेषज्ञहरू हुन्छन्, उहाँहरू सबैले एनालाइसिस गरेर कुनै पनि सेयर किन्दा आज किनेर 3 दिनमा बेच्ने भन्नुभन्दा त आज किनेर 3 महिना 6 महिना 1 वर्ष 2 वर्ष 5 वर्ष पछाडि बेच्नु नै बेटर होला। त्यस कारणले ब्याङ्कले अब सेयर छिटो छिटो बेच्न नपाएर बजार नबढेको भन्ने कुरामा त म सहमत छैन। किनभने त्यो छिटो छिटो बेच्नु अथवा 2 महिना 3 महिनामा बेच्ने हिसाबले ब्याङ्कले र ठुला संस्थाले सेयर किन्दा पनि किन्दैनन् र किन्नु चाहिँ पर्ने चाहिँ 6 महिनाको अवधि पनि इनफ हो मेरो बुझाइमा। तर मैले थाहा पाए अनुसार चाहिँ अब राष्ट्र ब्याङ्कले क्रमिक रूपमा यो पहिलाको अवस्थामा लैजाने भन्ने कुरा हुँदा आशा गरौँ अब यो अर्धवार्षिक समीक्षामा यो ब्याङ्कको ट्रेडिङ गर्ने जुन आम जनताको माग छ त्यो मागलाई पनि पक्कै राष्ट्र ब्याङ्कले सम्बोधन गर्छ भन्ने आश लाग्छ। अब दोस्रो प्रश्न भाइले भनेअनुसार चाहिँ अहिले किने अनुसार चाहिँ मलाई लाग्छ जुन रूपमा ब्याङ्क वित्तीय संस्थाहरूले सेयर किन्नुपर्छ भन्ने जुन हाम्रो आश थियो त्यो रूपमा चाहिँ मलाई जानकारीमा आएअनुसार त्यसरी किन्नु भएको चाहिँ छैन।
अहिले किनेका छन् छैनन् भन्ने।
र अब अहिले ब्याङ्क वित्तीय संस्थाहरू अब पक्कै पनि हामीहरूभन्दा उहाँहरू धेरै विशेषज्ञ राखेर बस्नुभएको मान्छेहरू हुनुहुन्छ। तर पनि मैले बुझ्न नसकेको अब कुनै कम्पनीहरूको डिभिडेन्ड रेट हेर्दा उहाँहरूले अहिले 3% एफडीमा पैसा लिइराख्नु भएको छ। 3 पैसामा एउटा इक्जाम्पल हजुरलाई भनौँ, कुनै कुनै टाइममा मसँग आइरहेको थियो 30 करोड डिपोजिट राखिदिनलाई पनि भनिदिनु पर्यो, 30 करोड डिपोजिट ल्याउनलाई त्यो ब्याङ्क संस्थालाई भनिदिनु पर्यो भन्नुहुन्थ्यो भने आज त्यही ब्याङ्कको त्यही संस्थाका मान्छेहरू फलानु ब्याङ्कमा हजुरले नि यसो चिनिया छ भने भनिदिनु पर्यो, हाम्रो एफडी राख्दिनँ भन्नु पर्यो भन्नसम्म पनि अवस्था आयो। मैले बुझाउन सकिसकिनँ। कुनै बेला कुनै ब्याङ्कलाई क्यास चाहिएर त्यो संस्थालाई सोर्स लाउन भनिन्थ्यो ब्याङ्कबाट भने अहिले डिपोजिट गर्ने संस्थाले सोर्स लाएर ब्याङ्कमा डिपोजिट राख्दैन भनिदिनु पऱ्यो भन्ने सिचुएसन छ। भनेको मेरो बुझाइमा 3%मा उहाँले डिपोजिट लिएर 3%मा एफडी लिएर अब अहिले 20%, 30%, 40% डिभिडेन्ड दिएका कम्पनीमा क्यास र बोनस गरेर डिभिडेन्ड दिएका कम्पनीहरूमा उहाँले लगानी गर्नुभयो भने 6%को रिटर्न त ग्यारेन्टी छ त। भनेपछि 3मा डिपोजिट लिएर 6मा रिटर्न लिनलाई त ब्याङ्क वित्तीय संस्थालाई गाह्रो होइन हो, 6 भयो।
भनेपछि क्यास 30 दियो भने त 6 भयो होइन?
अनि त्यो हिसाबले उहाँलाई त्यस्तो छैन, तर त्यो अनुसार उहाँले किनिरहेको अवस्था चाहिँ देखिँदैन होइन। होला उहाँहरूको आफ्नै सर्कमस्टेन्सेन्सहरू होला, तर पनि धेरैजसो अब ब्याङ्क वित्तीय संस्थाहरूका सरहरू सबैसँग हामी जोडिँदा बजारले पोजिटिभ भाइब देखाउँछ, बजार बढ्छ अनि किन्ने मात्रै भनेको सुन्छु। अनि मलाई अचम्म लाग्ने कुरा चाहिँ सबैजनाले त्यो भन्यो भने चाहिँ कसले किनेर अथवा कसले गर्दा चाहिँ बजार टिक्ने हो र अनि माथि जाने हो भन्ने कुरो हो होइन।
अघि ब्रेक अघि तपाईँले ठ्याक्कै संस्थागत लगानीकर्ता भनेको ब्याङ्कहरूलाई इङ्गित गर्नुभएको रहेछ होइन?
होइन, लगभग लगभग संस्थागत लगानीकर्ता अहिले धेरै इन्भेस्टमेन्ट कम्पनीहरू पनि छन् होइन, र ब्याङ्क वित्तीय संस्थाहरू पनि पक्कै पनि हो। र अहिलेको अब अन्तिम हामीहरूको सबैको भरोसा भनेको ब्याङ्क वित्तीय संस्था हो। किन कारण ब्याङ्क वित्तीय संस्थाले नै पुरै सेयर किनेर बजार टिकाउनुपर्छ भन्ने मान्यता त राख्नु हुँदैन। तर अहिलेको सिनारीमा हाई लिक्विडिटी छ, उहाँले अन्यत्र लगानी गर्न सक्नुभएको छैन, ऋणको कर्जा माग छैन। आज पनि न्युज हेर्दा तपाईँको डिपोजिटभन्दा आधाभन्दा कम रेसियोमा 0.67 जस्तो लाग्छ मलाई, 67 अर्बको लोन गयो, 1 खर्ब 47 अर्ब डिपोजिट भयो भन्ने मैले एउटा न्युजमा हेरेको थिएँ। भनेपछि अब लगानीको अवस्थाभन्दा डिपोजिट बढी हुँदा त्यस्तो अवस्थामा त ब्याङ्क वित्तीय संस्थाले पनि राष्ट्र ब्याङ्कमै पैसा पठाइ गर्नुभन्दा आफ्नो क्यापासिटी अनुसार आफ्नो नियमभित्र बसेर त केही लगानी गरिदिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यो गरिदिएको भए चाहिँ बजार पनि अलिकति दिगो हुन्थ्यो। र अनि अहिले बजारमा भएका मान्छेहरू जुन हामीले देख्छौँ सानातिना मान्छेहरू, उहाँहरू चाहिँ कस्तो भने बजार बढिदिइसकेपछि राम्रो हुन्छ भनेर चाहिँ 5 लाखको किन्नुभयो भने 50 लाखको बजारमा पब्लिसिटी गरिदिनुहुन्छ, त्यो राम्रो कुरा हो। तर उहाँलाई पोजिटिभ बनाउने काम चाहिँ पछाडिबाट ठुला लगानीकर्ताहरू संस्थाहरूले गर्नुपर्ने हो। तर त्यो चाहिँ मैले अहिले बजारमा चाहिँ त्यो सिनारियो चाहिँ देखेको छैन।
अलिकति नीतिगत कुराहरूमा जान्छु। खास अलिकति ब्रोकर एसोसिएसनमा पनि हुनुहुन्छ तपाईँ होइन? ब्रोकरहरू के गर्दैछन् यति बेला? मर्जका कुराहरू भए, कतिपय ब्रोकरहरू चिया खर्च पनि धान्न नसक्ने स्थितिमा छन् रे, सुन्नमा आएको है हामीलाई। दैनिक चिया खर्च पनि कारोबारले धान्ने स्थिति छैन रे कतिपय ब्रोकरहरूको। झन् अहिले कारोबार रकम घटेको बेला त 20 प्लसै भइसक्यो होला नि त्यस्ता ब्रोकरहरू होइन? उहाँहरूलाई पनि गाह्रो होला। तपाईँ त ब्रोकर एसोसिएसनमा पनि हुनुहुन्छ, मर्जका कुराहरू के हुँदैछन्, ती ब्रोकरहरूलाई कसरी चाहिँ सहजीकरण गर्नुहुन्छ? किनकि तपाईँ त टप 2मा पर्नुहुन्छ, कुनै पनि समस्या भएन खर्चको दृष्टिकोणबाट होइन?
होइन, त्यसो भनेर भन्नु नि भएन, किनभने अब म एज अ ब्रोकर एसोसिएसनको महासचिवको हैसियतले मैले भन्नुपर्दा अब मेरो कम्पनी कहाँ छ भन्दा नि हाम्रो ब्रोकर इन्डस्ट्रीको के समस्या छ अथवा हाम्रो साथीहरूको सबैको के छ, म एभरेजमा त त्यसरी हेर्ने गर्छु। अब किनभने खर्चै चलाउनको हिसाबले अब मेरो अफिसलाई गाह्रो नहोला, तर सरले भने जस्तै केही ब्रोकर साथीहरूलाई अप्ठ्यारो पनि छ। अब यसमा चाहिँ अब यो त हाम्रो विगतदेखिकै नीतिगत परम्परा हो, बजारको स्थिति, बजारको स्टाटस, यो सबै कुरा हेरेर कति कम्पनीहरू आवश्यक छ छैन त्यो अनुसार चाहिँ लाइसेन्स वितरण गर्नुपर्ने ठाउँमा अब यो हाम्रो यो ब्रोकर इन्डस्ट्रीमा मात्रै होइन, ब्याङ्क वित्तीय संस्था जहाँ पनि हेर्न सक्नुहुन्छ हजुरले 300-350 हाराहारीमा ब्याङ्क वित्तीय संस्था भए, अहिले मर्जै गर्नुपर्छ भनेर धेरै कुरा आयो, धेरै मर्ज पनि भयो। त्यस्तै सिनारीमा हामी ब्रोकर पनि 93वटा ब्रोकर छौँ र यो अहिलेको परिस्थितिमा यो कारोबार हेर्दा चाहिँ 93वटा ब्रोकर सस्टेन हुने पक्कै पनि मैले पनि देख्दिनँ। र यसमा अब मर्ज पनि गर्नुपर्छ, अलिकति मर्जमा गइसकेपछि क्यापिटल ठुलो भएपछि हामीले नयाँ प्रडक्टहरू पनि दिन सक्छौँ भन्ने हो। तर यसमा अलिकति नीतिगत उल्झन मैले देखेको चाहिँ जस्तो हामी ठुलो भयौँ भने हामीले के पाउने त? जस्तो फर इक्जाम्पल मैले हजुरलाई मेरो हिस्ट्रीभन्दा मैले जम्मा 51 लाखबाट मैले इम्पेरियल सेक्युरिटी सुरु गरेको होइन। आजका मितिमा हजुरलाई म गर्वको साथ भन्छु मेरो कम्पनी 60 करोडको पेड अप क्यापिटल बनाएर राखेको छु अहिले। अब मैले 51 लाख रुपियाँको कम्पनी हुँदा पनि मैले गर्ने काम त्यही नै छ। र आज मैले 60 करोडको कम्पनी बनाएर ह्यान्डल गर्दा पनि मैले गर्ने काम त्यही नै छ भने अब म ठुलो क्यापिटल किन बनाउने अथवा म अरू ब्रोकरसँग मर्ज किन गर्ने भन्ने विषयवस्तु आउँछ होइन।
होइन, सुविधा त तपाईँहरूलाई दिएको छ त, जस्तै तपाईँलाई 60 पुर्याउनु भयो भने पिएमएस चलाउनु पाउनुभयो, 1.5 पुर्याउनु भयो भने स्टक डिलरै पायो क्यार, 1.5 2 कति हो।
होइन होइन अब यो होइन यो पायो भन्ने एउटा ठाउँमा छ, तर पाइसकेको अवस्थामा अब 60 करोड अथवा 1.5 अर्ब पुर्याएर स्टक डिलर चलाउँदा मात्रै के हुन्छ अथवा त्यो 1.5 अर्बले अहिले 20 करोडबाट जाउँ, 20 करोड मिनिमम हाम्रो क्यापिटल छ। अब 20 करोडबाट माथि लैजाँदा जस्तो 60 करोड बनाउँदा मैले पिएमएसमा मेरो खर्च कति लाग्छ, त्यहाँबाट रिटर्न कति हुन्छ, प्लस 1.5 बनाउँदा कति हुन्छ, त्यो कुरा चाहिँ अलिकति हेर्नुपर्ने, त्यो हेरेको देखेको छैन मैले चाहिँ। अर्को अब जस्तो अब हामीले पोर्टफोलियो म्यानेजमेन्ट हामीले धेरैदेखि मागेको हो, तर अब 60 करोड भइसकेपछि पनि मलाई लाग्छ कुनै ब्रोकरले यो चलाउन पाएको छैन अहिलेसम्म होइन। अब नीति एकातिर हुँदो रहेछ, यो निर्देशन हामीलाई चाहिँ मेन कार्यान्वयनमा गइसकेपछि हामी आशा हुने हो। अब यो त अब मार्जिन ट्रेडिङको पनि कारोबार भयो भन्दा 2074 सालमा अब हामीले जब मार्जिनको हामीले नै सुरुवात गरेका थियौँ मार्जिन लेन्डिङ, अब त्यो चाहिँ खासमा बिटी लोन भन्ने चलन थियो त्यतिखेर। अब त्योलाई नै मार्जिन लेन्डिङ भनेर पनि बुझियो, पछि फेरि मार्जिन लेन्डिङको आयो, आएको पनि 74 सालमा आयो, 75 सालमा निर्देशन आयो, आज 82 भइसक्यो। मार्जिन लेन्डिङको अहिलेसम्म हामीले सही रूपमा इम्प्लिमेन्ट गर्न सकेको अवस्था छैन। र बिचमा केही हाम्रो एक दुईवटा साथीहरूले मार्जिन लेन्डिङ आफै पनि सुरु गरेका थियौँ, तर विभिन्न किसिमको कानुनी उल्झन भएको कारणले गर्दा हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सकेनौँ। र एकदमै दुःखका साथ भन्नुपर्छ आजका मितिसम्म पनि कुनै पनि हामी 93 जना कुनै पनि ब्रोकरले मार्जिन लेन्डिङ भनेर जुन धितोपत्र बोर्डको गाइडलाइन छ त्यो अनुसार मार्जिन लेन्डिङ चलेको अवस्था छैन। र तर यो मार्जिन लेन्डिङलाई व्यवस्थित बनाएर हाम्रो त मागै त्यही हो, ब्याङ्क वित्तीय संस्थाले इन्डिभिजुअल क्लाइन्टलाई डिल गरेर सेयर लोन दिनुभन्दा ब्रोकरलाई डिल गरेर ब्रोकरलाई होलसेल लोन दियोस् र त्यो होलसेल लोनलाई हामीले हाम्रो क्लाइन्टलाई क्याटेगोराइज गरेर हामी लोन दिन्छौँ र त्यो गर्दाखेरि चाहिँ बाइङ सेलिङको पनि परिस्थिति सामान्य हुने र ब्याङ्कलाई पनि इन्डिभिजुअल क्लाइन्टसँग डिल गर्नु नपर्ने होइन।
भनेपछि ब्याङ्कसँगै मिलेर भन्नुभयो होइन?
होइन हामीलाई ब्याङ्कले हामीलाई फन्ड उपलब्ध गरायो भने हामी क्लाइन्टलाई गर्न सक्छौँ भन्ने नै हाम्रो सुरुदेखि माग हो र त्यसमा हामी अगाडि बढेको पनि छौँ। र धितोपत्र बोर्डले एकचोटि कार्य समिति बनाएर कार्यविधि पनि अगाडि बढेको अवस्था छ। तर अब हजुरलाई भन्नुपर्छ दुःखका साथ 74 सालदेखि अहिलेसम्म इम्प्लिमेन्टमा चाहिँ गएको छैन र
बिचमा गए पनि त्यो कानुनी प्रभावकारी भएन।
छैन, त्यो व्यवहारिक कानुन व्यवहारिक भएन। त्यसले गर्दा अब यो छिटै यसलाई कार्यान्वयन आइदियो भने चाहिँ ब्याङ्कमा रहे ब्रोकरहरूसँग रहेको पुँजी पनि अनयुटिलाइज पुँजीहरू पनि काम लाग्थ्यो, प्लस ब्याङ्क वित्तीय संस्थाहरूबाट हामीलाई लोन पनि उपलब्ध गराइदियो भने चाहिँ बजारलाई चलायमान बनाउन सकिन्थ्यो भन्ने हो।
केही ब्रोकरले त अहिले पनि ब्याज त उठाइराखेका रहेछन् यही प्रकृतिले, मार्जिनकै टाइपले।
अब यसको मार्जिन टाइपको प्रकृतिमा छ। अब यसमा पनि के छ भन्दाखेरि अहिले अब पछिल्लो टाइम पहिला त यो ब्याज उठाउन पाउने नियम पनि थिएन। यदि सेटलमेन्टभित्र पैसा आएन भने सेटलमेन्टभन्दा पछाडिको पैसामा चाहिँ तपाईँहरूले लागेको लागतमा पैसा लिन सक्नुहुन्छ भनेर ट्राइपार्टी एग्रिमेन्ट गरेर क्लाइन्टसँग दोहोरो सम्झौता गरिसकेपछि लिन पाइने भन्ने नियम छ। त्यो नियमअनुसार केही साथीहरूले लिनु पनि भएको छ भने केही साथीहरूले अब अहिलेसम्म लिएको अवस्था पनि देख्दिनँ मैले। त्यसमा पनि अब लिएर फर्मल्ली मार्जिन लेन्डिङ हो भनेर त्यसरी दिएको अवस्था छैन। अब मार्जिन लेन्डिङको त फेरि आफ्नै गाइडलाइन्सहरू छ होइन। त्यो चाहिँ कसैले सेयर किनेर टाइममा पैसा नदिएको, 2-4 महिना झुलाएको, नियतवश नतिरेको अवस्थामा चाहिँ केही साथीहरूले ब्याज पक्कै पनि लिनुभएको छ। र पछिल्लो टाइममा नेप्सेसँग भएको कुराकानी अनुसार पनि तपाईँहरूले ब्याज क्लाइन्टबाट लिनुहुन्छ भने कुनै क्लाइन्टको टाइममा हजुरले पैसा तिर्न सक्नु भने ब्याज दिनु पनि पर्छ भन्ने हिसाबले कुरा भएको छ, सहमति भएको छ।
सहमति भएको छ।
त्यो अनुसार चाहिँ हामी चाहिँ तिर्छौँ हो भने ब्याज तिर्ने एकदम।
तपाईँहरूले ढिलो गर्नुभयो भने ब्याज तिर्ने, क्लाइन्टले ढिलो गर्यो भने ब्याज तिर्ने।
हामीले पनि कुनै क्लाइन्टलाई नियतवश हामीले तिरेनौँ दिएनौँ भने त ब्रोकरको पनि त गल्ती हो नि होइन। जस्तो T+2 भनिरहेछौँ भने T+3 4सम्म त हामीले पैसा त पठाएको छौँ। अब कोही कोही अब त्यो कहिलेकाहीँ केसहरू परिरहेको हुन्छ धितोपत्र बोर्डमै, मै पनि एक दुईचोटि जानु परेको छ। जस्तो एकाउन्ट नमिलेको केसमा, दूर दराजको कुनै क्लाइन्टले सेयर बेचिसकेको, केवाइसी अपडेट गर्न नआइदिएको केसमा पैसा दियो केवाइसी एड गर्न आउनुहुन्न, त्यस्तो केसमा तपाईँको पैसा हामीले केवाइसी अपडेट गरेपछि मात्रै पठाइदिन्छौँ है भनेर रोकेको अवस्थामा बाहेक सामान्यतया पैसा त्यसरी क्लाइन्टको रोकिँदैन। तर अब सेटलमेन्ट गर्न सकिएन, कुनै एउटा बिल एमाउन्ट छ त्यस्तो केही छ भने उहाँहरूलाई नेप्सेले भनेअनुसार चाहिँ इन्ट्रेस्ट तिरेर भए पनि ब्रोकरले त्यो गर्नुपर्छ र गरी पनि रहेछन् जस्तो लाग्छ। त्यस कारणले लिने दिने कुरामा चाहिँ
एक दुईवटा कुरा सुन्ने गर्छु क्या म इन्भेस्टरबाट, मसँग पनि इन्भेस्टर छोटिनुहुन्छ, फलानु ब्रोकरबाट त मलाई 2 महिना लिमिट दिन्छ, फलानु ब्रोकरबाट त मलाई 7 दिन 10 दिन दिन्छ भन्छन् कि त्यो चाहिँ ब्याजबाट लिने हो कि कसरी, त्यो चाहिँ कुनै फरक फरक हो कि?
अब यो त होइन, होइन, यस्तो छ।
अथवा सम्बन्धका कारणले दिने हो यो लिमिट चाहिँ?
अब यो त अब बिजनेस डिल पनि होला, अब आफ्नो आफ्नो ब्रोकरको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ होइन। अब त्यो चाहिँ अब एज अ एसोसिएसनको पोइन्ट अफ भ्यूबाट र मैले आफ्नो व्यक्तिगत संस्थाको भ्यूबाट हेर्दा चाहिँ मैले यसै भन्न सक्दिनँ। तर कुनै क्लाइन्टले रेगुलर 1-1.5 करोड 2 करोड किनबेच गरिरहेको अवस्थामा चाहिँ कहिले अब हामीले पैसा तिर्नुपर्ने बाँकी रहने, कहिले उहाँहरूले हामीलाई तिर्नुपर्ने बाँकी रहने हुन्छ। तर अब यति लिमिट यति बराबर टाइमलाई भनेर दिएको अवस्था चाहिँ मलाई त थाहा छैन। यदि कोही साथीहरूले दिनुभएको छ भने उहाँहरूसँग त्यही अनुसारको ट्रिट होला र इन्ट्रेस्टको लागि अथवा उहाँहरूले लोनमा लिएर आएर क्लाइन्टलाई इन्ट्रेस्ट चार्ज गरेर दिएको हुन पनि सक्छ होइन। अब त्यसलाई त फर्मल्ली मार्जिन लेन्डिङ भन्दैनौँ हामी र भन्न पनि सक्दैनौँ। तर अब कोही साथीले त्यसो गर्नुभएको छ कारोबारको लागि, कारोबार बढाउने हिसाबले गर्नुभएको छ भने त अलग कुरा हो, नत्र अहिले त्यो चाहिँ खासै नियमअनुसार चाहिँ प्र्याक्टिसमा छैन।
अन्य नियमहरू अस्ति मात्रै म निरज गिरी सरलाई इन्टरभ्यूमा बोलाएको थिएँ क्या, पूर्व कार्यकारी निर्देशक धितोपत्र बोर्डका। उहाँले भन्दै हुनुहुन्थ्यो 58मा बनेको 63को कानुन अहिलेसम्म पुरानो भइसक्यो, धेरै अप्ठ्यारो भएको छ ब्रोकरलाई, लगानीकर्तालाई, संस्थाहरूलाई सबैलाई अप्ठ्यारो भएको छ, परिमार्जन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो उहाँले। तपाईँहरूको ब्रोकरहरूको भ्यूबाट चाहिँ कानुनहरू कतिको परिमार्जन भइराखेका छन्, कसरी अगाडि बढ्दैदेखि हुन्थ्यो जस्तो लाग्छ?
होइन, सबैभन्दा पहिला त अब यो निरज सरले भनेको कुरामा म नि पोजिटिभ छु। तर के हो भने उहाँहरू आफू एज अ पोस्टमा बस्दा अथवा आफूले गर्नुपर्दा चाहिँ सबै कुरा ठिक छ भन्ने, आफू पोस्टबाट हिँडेपछि त्यही संस्थामा यो ठिक छैन भन्ने परिपाटी त हाम्रो नेपालको कल्चरै हो होइन। जस्तो कुनै आफू अर्थमन्त्री भयो भने सबै डाटाहरू सब ठिक छ, फिटफाट छ भन्ने, आफूबाट छुट्केर 2 दिन गएपछि अर्थतन्त्र डामाडोल छ, बिग्रिएको छ भन्ने हामीले त अगाडि इन्टरभ्यू सबैका हेरेकै छौँ। त्यही अन्तर्गत उहाँले भनेको कुरा नि सबै कुरामा सहमत छैन। तर धितोपत्र ऐन 2063 धेरै पुरानो भयो, त्यसलाई अब समय सापेक्ष परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। र गएको संसदमा यो पास हुन्छ भनेर धितोपत्र ऐन 2063 हुन्छ भनेर हामीले अर्थ समितिका सभापति ज्यूको उसमा स्टक ब्रोकर एसोसिएसनले नै इनिसिएसन लिएर हामीले एउटा अन्तर्क्रिया कार्यक्रम पनि गरेका थियौँ। र हामीले ब्रोकर एसोसिएसनले आफ्नै खर्चमा 6-7 लाख रुपियाँसम्म खर्च गरेर एउटा लयरलाई, हामीले लयरको टिमलाई गरेर त्यो ऐनमा भएका र धितोपत्र बोर्डमा धितोपत्र ब्रोकर व्यवसायीको तर्फबाट सुधार्नुपर्ने र as a whole investor point of भ्यूबाट सुधार्नुपर्ने कुराहरू के के छ भनेर बृहत रूपमा छलफल पनि गरेको थियौँ। र त्यो बनाएर हामीले अर्थ समितिका सभापतिज्यूलाई हामीले यो हस्तान्तरण पनि गरिसकेका छौँ। तर अब यो सबै कुराहरू लास्टमा उही पोलिटिकलमा गएर ठोकिँदो रहेछ। अब त्यो पारित हुन्छ भन्ने त्योभन्दा बाफियाभन्दा अगाडि पारित हुन्छ भन्ने कुरा थियो, त्यतिखेर भएन। त्यसपछि बाफिया पहिला हुने भयो भन्ने कुरो भयो, त्यसपछि फेरि अब यो संसदै गयो, त्यसपछि अब यो अहिले कुन अवस्थामा कहाँ छ, कुन अवस्थामा लुकेको छ त्यो चाहिँ थाहा छैन।
संसद।
तर धितोपत्र ऐन चाहिँ 2063लाई संशोधन गर्नलाई चाहिँ प्रक्रिया चाहिँ अगाडि बढिसकेको अवस्था थियो र समय सापेक्ष रूपमा अगाडि परिवर्तन हुनुपर्छ भन्ने हाम्रो पनि माग हो। किनभने 58 सालमा जुन रूपमा आएका थिए अब अहिले पक्कै पनि त्योभन्दा फरक भएको छन् होइन। अब जस्तो लिस्टिङ हुने कम्पनीहरू, लिस्टिङ गर्न आएका कम्पनीहरू, कम्पनी आउनेका उद्देश्यहरू होइन, यी परिस्थिति फरक छ। र अझै भन्ने हो भने त धितोपत्र ऐन 60 62 भन्दा यता र 82मा आउँदा त आमूल परिवर्तन छ भन्छु म चाहिँ। किनभने अब त्यतिखेर मलाई लाग्छ 1-2% मान्छेलाई पनि क्यापिटल मार्केटको बारेमा थाहा थिएन भने अब अहिले हामी भन्छौँ 72 लाखभन्दा बढी त डिम्याट एकाउन्टै भइसक्यो भन्छौँ होइन, 30 लाखभन्दा बढी त एक्टिभ ट्रेडरै छन् मार्केटमा भन्छौँ भने त्यो हिसाबले अब यो समय सापेक्ष चेन्ज हुनैपर्छ भन्ने मान्यता राख्छु म पनि।
अर्को कुरा क्या, तपाईँले यत्रा लगानीकर्ता छन्, ब्रोकरको पनि दायित्व हुन्छ है भनेर सिएसआर अन्तर्गत पैसा पनि छुट्याए भनेर नियममै छुट्याइदिएको छ। तर तपाईँहरू त्यो पैसा चाहिँ अन्य सेक्टरमा, किनकि लगानीकर्ताको अवेरनेसको पाटोमा भन्दा पनि अन्य सेक्टरमा खर्च गर्नुभयो भन्ने कता कता सुनिएको थियो, विशेष गरी ब्रोकर नम्बर 45 र 58लाई, किनकि खेलतिर पनि गयो है, खेलतिर पनि पैसा किन कसरी गयो, त्यही सिएसआरको पैसा हो कि भन्ने पनि चर्चा थियो। अलिकति प्रश्न बनाइदिनुहोस् न।
होइन, एकदम धन्यवाद भाइ, मलाई यो आज तपाईँको कार्यक्रम मार्फत यो सिएसआरको फन्डको कुरा पनि बुझाउन म मौका दिनुभएकोमा। विशेष गरी म चाहिँ के भन्न चाहन्छु भने धितोपत्र बोर्डले हाम्रो जुन नेट प्रफिट आउँछ, ट्याक्स तिरिसकेपछि आएको नेट प्रफिटको 1% जति हुन्छ, 1%को रूपमा प्रत्येक वर्ष CSR fund छुट्याउनु पर्ने र त्यस आर्थिक वर्षमा खर्च गर्नुपर्ने र खर्च नभएको रकमलाई चाहिँ नेक्स्ट इयरमा क्यारी फरवर्ड गरेर नेक्स्ट इयरमा फेरि खर्च गर्नुपर्ने भन्ने हामीलाई स्पष्ट गाइडलाइन छ। र त्यो स्पष्ट गाइडलाइनभन्दा हामी 1 इन्च पनि तलमाथि छैनौँ। र कतिसम्म मलाई याद छ भने एकचोटि ब्रोकर एसोसिएसन र धितोपत्र बोर्डले नै फुटसल कार्यक्रम आयोजना गरेको थियो। त्यो सम्बन्धमा पनि उहाँहरूले यो फुटसल आयोजना गर्न पाइँदैन भन्ने सम्बन्ध पनि कुरा हुँदा हामीले त्यसलाई पनि हाम्रो आफ्नै अफिसको खर्चमै हामीले राखेको छौँ, CSRमा राखेको छैन। र यो कुरामा हामी सम्पूर्ण लगानीकर्तालाई एज अ 58 एज अ 45को प्रतिनिधिको हिसाबले पनि म के भन्न चाहन्छु भने 58 र 45ले एउटा यो सामाजिक दायित्व अन्तर्गतको पैसा नभइकन देशको लागि केही गरौँ, फुटबल, भलिबल, बास्केटबल, क्रिकेट यी पनि हाम्रो लागि अन्तर्राष्ट्रिय चिनाउने माध्यम हुन् भन्ने हिसाबले चाहिँ यो हाम्रै खर्चमा चाहिँ हामीले प्रायोजन गरेको हो। र मलाई लाग्छ क्रिकेट एसोसिएसनलाई, नेपालको क्रिकेट खेललाई 58ले सपोर्ट गरेको छ भने नेपालको भलिबल खेललाई हामी 45ले सपोर्ट गरेको छौँ। विशेष गरी महिला भलिबल टिमलाई हामीले विगतमा महिला भलिबलले अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो किसिमको प्रदर्शन गरेको कारणले गर्दा त्यसमा म अलिकति प्रभावित भएर अब हेर्न गयो, राम्रो जुत्ता ड्रेस छैन होइन, त्यसरी खेलेका छौँ। र हिमालदेखि तराईसम्म गाउँका खेत खन्दराहरूमा भलिबल त्यसरी केही पनि नभइकन, केही पूर्वाधार नभई खेल्दा पनि हामीले अन्तर्राष्ट्रिय मेडल ल्याउन सक्यौँ भने यसलाई हामीले अलिकति प्रमोट किन नगर्ने भन्ने हिसाबले मेरै सेयर होल्डरहरूको र मेरै आफ्नै किसिमको हाम्रो डिभिडेन्ड काटेर होइन, हामीले लिनुपर्ने डिभिडेन्ड काटेर हामीले चाहिँ उहाँहरूलाई लगानी गरेका हौँ। र यहाँबाट उहाँहरूको तपाईँहरूको कार्यक्रमबाट के स्पष्ट गर्न फेरि चाहन्छु भने हामीले वार्षिक रूपमा CSR कार्यक्रमहरू हामी गरिरहेका छौँ र त्यो CSRको कार्यक्रममा यस्ता किसिमका कुनै पनि खर्चहरू घटाउँदैनौँ र घटाउने पनि छैनौँ। र यो चाहिँ हामीले प्रायोजन भनेर नेपाल धितोपत्र बोर्ड स्टक एक्सचेन्जसँग सम्बन्धित हाम्रो जो निकाय हुन्छ उहाँहरूसँग स्वीकृति लिएर मात्रै हामीले गर्न पाइन्छ। र हामीले भलिबलको केसमा हामीले स्टक एक्सचेन्जमा स्वीकृति लिएर हामीले यो कार्यक्रम गरेका हौँ र यो 2 वर्षको कार्यक्रम हो।
स्वीकृति लिएरै गर्नुभयो।
अब यदि आशा छ राम्रो गरे र हाम्रो बिजनेस पनि राम्रै भयो भने हामी भविष्यमा पनि गर्छौँ र यसले गर्दा चाहिँ यता CSRमा कुनै प्रभाव पार्दैन। र इम्पेरियलकै कुरा गर्नुपर्दा वार्षिक रूपमा हामीले धितोपत्र बोर्डको ग्लोबल मनी विक, इन्भेस्टर विकमा हामीले पटक पटक हामीले सहभागी गरेका छौँ।
सहभागिता जनाउनु।
र हजुरलाई योबाट पनि जानकारी गराएँ, अहिले मात्रै भर्खरै यो ग्लोबल इन्भेस्टर विकमा अहिले भर्खर धितोपत्र बोर्डले मगाएको सप्ताहमा पनि हामीले इम्पेरियल मार्फत 4वटा कार्यक्रमहरू गरेको थियौँ। र अब निकट भविष्यमा नै हामीले 4वटा कार्यक्रम फेरि पनि यो फागुन चैतभित्र गर्नेवालै छौँ। र त्यो अनुसार चाहिँ हामीले छलफल हाम्रा सहकर्मी साथीहरूसँग छलफल अगाडि बढाएका पनि छौँ। त्यस कारणले CSRमा चाहिँ हामी कुनै कमी हुनेवाला छैन। र अर्को पनि तपाईँलाई यही कार्यक्रम मार्फत जानकारी गराएँ, सबै ब्रोकर साथीहरूले CSR अन्तर्गत आएको पैसाको 5% रकम हामीले हाम्रो स्टक ब्रोकर एसोसिएसनलाई उपलब्ध गराउँछौँ र स्टक ब्रोकर एसोसिएसनले पनि त्यो पैसालाई यही शीर्षक अन्तर्गत खर्च गरिरहेका छन्। र यसमा चाहिँ अब म सम्पूर्ण लगानीकर्ताहरूलाई एउटा के पनि भन्न चाहन्छु भने हामीले गरेन भन्ने तर गरेको कुराहरू पनि नहेरिदिने। जस्तो हामी स्टक ब्रोकर एसोसिएसनकै हजुरको वेबसाइटमा गएर हेर्नुहोस्, हामीले त्यत्रो लाखौँ रुपियाँ खर्च गरेर 200वटा हामीले एपिसोड बनाएर राखेको छौँ त्यसमा होइन, सामान्य सेयरदेखि लिएर डेप्थ नलेजसम्म 200वटा एपिसोड। मलाई लाग्छ 2% लगानीकर्ताहरूले पनि त्यो स्टक ब्रोकर एसोसिएसनको एपिसोडमा गएर युट्युबमा गएर त्यस्तो कुराहरू हेरेको चाहिँ मैले पाउँदिनँ होइन। भनेपछि गरेको कुरा नै युटिलाइज भइदियो भने हामीलाई पनि प्रोत्साहन हुन्थ्यो होइन।
होइन, तपाईँहरूले हो कि युटिलाइज त हुनुपर्ने हो, तर गर्नु पनि हुन्छ। मैले पर्सनल देख्दा है गर्नु पनि भएको छ, तर प्रभावकारी चाहिँ एकदमै न्यून भयो क्या सर। किनकि त्यत्रो 200वटा भिडियो बनाउनु भयो, निश्चित वर्गसम्म पुगेको छैन। पुर्याउने काम त हो नि त, बनाएर मात्रै छोडेर थन्क्याएर त हुँदैन, हो कि होइन भन्नु न।
यस्तो छ। अब त्यसमा हामीले
अब यत्रो यो ग्लोबल विकका कार्यक्रम गर्नुभयो, खोइ के कार्यक्रम हो थाहा पनि छैन कसैलाई।
होइन, अब यस्तो छ, अब ग्लोबल विकको अब र इन्भेस्टर विक अन्तर्गत त यो धितोपत्र बोर्डको संयोजकत्वमा उहाँहरूको संयोजनमा हामीले गर्छौँ। र यसमा पनि अब मैले गुनासो नियामक निकायलाई गुनासो भन्दा नि मेरो सजेसन चाहिँ यी कुन कुन दिनमा कहिले हुने भन्ने कुरा त प्रिडिटरमाइन्ड डेटहरू छन्। यो भएपछि एक महिना डेढ महिना अगाडि नै ल यस्तो छ, यो कार्यक्रम यसरी गर्ने भनेर अलिक प्रि प्लानमा गयो भने धेरैलाई सहभागिता गराउन सकिन्थ्यो। र अहिले पछिल्लो टाइममा धितोपत्र बोर्डबाट गरेको सर्कुलर, स्टक एक्सचेन्ज हाम्रो ब्रोकर एक्सचेन्जलाई दिएको सर्कुलरमा नि मैले पटक पटक ताकेता लाएर हामीलाई फर्मल रूपमा एउटा चिठी नआए हामी गर्दैनौँ भनेपछि उहाँहरूले कार्यक्रम हुनुभन्दा 2 दिन अगाडि एउटा चिठी पठाउनु भएको छ होइन। अब यो गुनासो भन्दा पनि मेरो उहाँहरूलाई सुझाव चाहिँ आगामी वर्षमा कहिले के हुन्छ भन्ने कुरो त क्यालेन्डरमा अहिले फिक्स छ भने सबै ब्रोकरहरू अथवा ब्रोकर मात्रै भन्दिनँ मैले, क्यापिटल मार्केटका जति इन्टिटी छन् सबैलाई समेटेर यस्तो किसिमको कार्यक्रम हामी गर्दैछौँ, गरौँ यसको लागि भनेर सबैलाई समावेश गरेर अपनत्व हुने किसिमले गराउन पायो भने हामी पनि अलिकति अगाडि बढ्न सक्छौँ। र सरहरूले भने जस्तो यो पब्लिसिटी पनि बढी हुन्थ्यो होइन। अब अहिले के भयो भने पर्सि हुनु छ, आज यसो चिठी काटिदियो अनि हामीले पनि ब्रान्चमा भन्यो, अनि ब्रान्चले पनि त्यहाँ भएका उद्योग वाणिज्य सङ्घ भन्छन्, उद्योग वाणिज्य सङ्घ भन्यो, अनि 100-150 मान्छेलाई जम्मा पार्यो अनि यो हो भन्यो, त्यो गर्यो, सिद्धियो। यो के भने औपचारिकता मात्रै देखिरहेको छु। र यो पार्टीकोमा चाहिँ म पनि एकदम दुखित छु। वास्तवमा भन्नुपर्दा मैले हाम्रो धितोपत्र बोर्डका कार्यकारी इदी सरसँग, नवराज अधिकारी सरसँग पनि मैले पटक पटक डिबेट गरेको थिएँ यो कुरामा कि सर यो सही भएन, अलिकति फर्मल रूपमा अलिकति बृहत कार्यक्रम गरौँ होइन, किनभने हामी ब्रोकरहरू सपोर्ट गर्न तयार छौँ होइन। तर अब अहिले कस्तो भइदियो भने बजार पनि साइड रोटेमा चलेको अवस्था, लगानीकर्ताहरूको पनि एक्सपेक्टेसन नभएको र पोलिटिकल सिनारियो पनि त्यति नभइसकेको र शान्ति सुरक्षाको हिसाबले पनि होला उहाँहरूले त्यति धेरै कार्यक्रम त्यसरी लान चाहनु भएन। र अब आशा गरौँ भविष्यमा चाहिँ म एज अ ब्रोकर इन्डस्ट्रीकोबाट म एज अ स्टक ब्रोकर एसोसिएसनको महासचिवको हिसाबले म के भन्न सक्छु भने हामी ब्रोकरहरू, हामी 93 जनै ब्रोकरहरू CSR अन्तर्गत अथवा सचेतना उपलब्ध गराउने केसमा हामी एकदमै पोजिटिभ छौँ, हामी गर्छौँ। तर त्यसको लागि हाम्रा सम्बन्धित निकायहरू जस्तो अब जुन पनि तालिमहरू हुन्छन्, जे हुन्छन् त्यसको बारेमा हामी ब्रोकरलाई पनि समावेश गराएर गरियो भने हामी हाम्रा लगानीकर्तालाई सूचित गर्ने काममा हामी कहिले पनि पछि हट्दैनौँ।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा इम्पेरियल सेक्युरिटिज ब्रोकर नम्बर 45 चाहिँ के के गर्दैछ, कता कता शाखा पनि खोल्दैछ भन्ने सुनेको थिएँ, प्लस PMS को पनि प्लानमा छ कि छैन, 60 करोड पुर्याइसक्यो भन्ने पनि बजारमा हल्ला थियो, के के छ अवस्था अहिले चाहिँ सर?
धन्यवाद भाइ। इम्पेरियल सेक्युरिटिज अब सदा चाहिँ आफ्नो क्लाइन्टहरूको लागि हामी अनवरत रूपमा हामी आफ्नो सेवामा समर्पितै छौँ। यही अन्तर्गत हामीले हाम्रो शाखा विस्तार गर्नुपर्छ भन्ने हिसाबले अहिले हामीले पोखराको, कास्की जिल्लाको पोखरा राष्ट्र ब्याङ्क चोकमा हामीले एउटा शाखा खोल्न गइरहेका छौँ र यसबाट हाम्रो LOA पनि आइसकेको छ। अहिले अब यो इन्फ्रास्ट्रक्चरको अब अफिसको डेकोरेसनको काम हुँदैछ र यसै बिचमा हामीले वीरेन्द्रनगरको सुर्खेतमा कर्णाली प्रदेशको सबैभन्दा पहिला हामीले ब्रान्च लगेको हो र त्यो ब्रान्च लैजाँदा को परिदृश्य र अहिलेको परिदृश्यमा व्यापक चेन्ज भएको छ। त्यहाँ हामीले विभिन्न कार्यक्रमहरू पनि गरेका छौँ। जुम्ला हुम्लादेखि लिएर आएर हामीले रुकुम रोल्पासम्म पनि हामीले कार्यक्रमहरू गऱ्यौँ र त्यसमा हामीले शाखालाई अझै किसिमको इन्हान्स गर्ने, कर्मचारीहरूको लेभल बढाउने, त्यो हिसाबले हामीले त्यहाँ पनि खर्च गरिरहेका छौँ अहिले। र यो दुईवटा कुरा हो भने अब अर्को CSR अन्तर्गतै अघि भाइले भने जस्तै निकट भविष्यमै नेपालगञ्ज, सुर्खेत, पोखरामा हामीले 3वटा कार्यक्रम पनि गर्दैछौँ। यो हाम्रो यता प्लानिङको कुरा भयो भने हाम्रो धितोपत्र बोर्डमा हामीले 60 करोड पुर्याइसकेको हामीले जानकारी पठाइसकेका छौँ र अब नियमअनुसार हामीले पाउने PMS सुविधा हामीले पायौँ भने हामी निकट भविष्यमा PMS सुविधा पनि सञ्चालनमा गर्दै जाने नै छौँ र गर्ने नै छौँ हामीले स्वीकृति पाउने बित्तिकै। र अन्य कानुनी रूपमा त हामीले अब कम्पनी कार्यालयमा, कम्पनी रजिस्टर कार्यालयमा सबै कुराहरू भइसक्यो। त्यस कारणले अब छिटै भविष्यमा नै हामीले यो पाउँछौँ होला भन्ने छ। र अब समग्रमा अब हामीले हाम्रो उताबाट हाम्रो ब्रोकर नम्बर 45 को ले सकेसम्म हामीले बजारलाई हार्मफुल हुने किसिमको भन्दा पनि बजारलाई राम्रै हुने किसिमको कार्यक्रम गरिरहेका छौँ जस्तो लाग्छ। अब त्यो त मिडियाले, तपाईँ सञ्चारकर्मीहरूले मूल्याङ्कन गर्ने कुरा हो। र यति चाहिँ भन्न चाहन्छु कि 45 नम्बर ब्रोकरमा कारोबार गर्ने लगानीकर्ताहरूलाई केही गुनासा अथवा केही किसिमको त्यस्तो केही छ भने कृपया हामीलाई भनिदिनु होला, हामी पनि करेक्सन हुने मौका पाउँछौँ। त्यो भन्दै प्लस अब बजारप्रति पोजिटिभ भइदिनु होला र बजार जुन रूपमा हाम्रो घटेको थियो त्यही रूपमा हाम्रो रिकभर पनि हुन्छ र त्यति भन्दै कम्पनीहरू सिलेक्सन चाहिँ राम्रो गरिदिनु होला र हावाको पछाडि नलागिदिनु होला। धेरै किसिमका बजारमा अहिले धेरै किसिमका हावाहरू पनि छन् होइन, यति पुग्ने अरे, यति पुग्ने ग्यारेन्टी छ, यो छ ऊ छ, फलानु यस्तोमा लागेको छ भन्ने कुरा पनि लागिरहेको अवस्था छन्। र अहिले पछिल्लो टाइममा त के पनि देखिरहेको छु भने फलानु फलानु भक्तिरामले त यो किनिरहेछ अरे, अथवा सन्दीपले यो गरिरहेछ अरे, फलानु प्रकारले यो गरिरहेछ अरे भनेर यसरी बिचमै किसिमको नयाँ कुराहरू अथवा हामीले कहीँ केही बोलेका कुराहरूको क्लिप काटेर होइन अनावश्यक प्रसार प्रसार गर्ने पनि गरेको पनि देखिन्छ, भेटिएका छन्। त्यस्तोको पछाडि नलाग्नु होला। यदि त्यस्तो किसिमको सेयर सम्बन्धी हामीले नियम कानुन अनुसार हामीले तपाईँहरूलाई दिनुपर्ने, दिनु मिल्ने, हामीले जे सजेसन छ अथवा जे सूचना छ हामी उपलब्ध गराउँछौँ र यो कृपया हल्लाको पछाडि लागेर चाहिँ सेयर खरिद गरिदिने वा बिक्री गरिदिने चाहिँ नगर्नु हुन म हाम्रा सम्पूर्ण शुभेच्छकहरू लगानीकर्ताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो मार्केट आवरमै, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you भाइ, मलाई पनि आफ्नो दुई चारवटा कुरा राख्ने मौका दिनुभयो होइन, र सम्पूर्ण लगानीकर्ताहरूको बारेमा हजुरको सिएसआरदेखि लिएर यी सम्पूर्ण कुराहरूमा नियम कानुनको कुरामा मलाई केही कुराहरू हाम्रा लगानीकर्ताहरू, हाम्रा शुभेच्छकहरू र सम्पूर्ण नियामक निकायहरूमा हाम्रो ब्रोकर इन्डस्ट्रीका कुराहरू राख्न समय दिनुभएकोमा यहाँ र यहाँको मिडियालाई पनि म एकदम हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ब्रोकर नम्बर 45 इम्पेरियल सेक्युरिटिजका कार्यकारी अध्यक्ष भक्तीराम घिमिरे। उहाँसँग आज हामीले बजारकै सिनारियोका विषयमा कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम स्टकका कुराको समय सकिएको छ। पुनः फरक अतिथिका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।